समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। यहाँहरू समक्ष आज म भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी ऋषि पञ्चमीको व्रत कथाको आज सन्दर्भ लिएर उपस्थित भएको छु। यो ऋषि पञ्चमी व्रत किन गर्नुपर्दछ, यो ऋषि पञ्चमी व्रत गर्नाले के हुन्छ, अथवा यो व्रत कहिलेबाट कसरी प्रारम्भ भयो भन्ने कुराहरू आज यहाँ समक्षमा प्रस्तुत गर्दैछु। भगवान श्री कृष्णका सामु युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो, हे प्रभु, नारीहरूको रजस्वला अवस्थाको जानेर वा नजानेर गरेका ती छुवाछुतको लाई नाश गर्नको लागि के को व्रत गर्नु पर्ला, कसरी पूजा गर्नु पर्ला भनेर जुन सोध्नुभयो, त्यही प्रश्न सनकादि गरेका 88,000 ऋषिहरूले सुत पौराणिकलाई सोध्नुभएको थियो र सुत पौराणिकले 88,000 ऋषिलाई र भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको कथा र व्रत विधि यहाँहरू समक्ष लिएर प्रस्तुत भएको छु। र भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा नारीहरूले गर्नुपर्ने किन भन्दाखेरि उहिले जब सत्ययुगमा इन्द्र महाराजले विश्वरूपलाई मारेका थिए, विश्वरूप ब्राह्मणका पुत्र भएको हुनाले इन्द्रलाई ब्रह्महत्या पाप लाग्यो। त्यो पाप उनले शमन गर्नका लागि ब्रह्माजीका शरणमा पुगे। प्रभु, मेरो यो पापलाई, यो ब्रह्महत्याको पापलाई हजुरले यसलाई कसरी हुन्छ यो पापबाट छुटकारा दिलाइदिनु पर्यो भन्दाखेरि उक्त पापलाई ब्रह्माजीले चार भाग लगाइदिनु भयो। एउटा चाहिँ अग्निमा, अर्को चाहिँ पृथ्वीमा, अर्को जलमा र अर्को भाग एक भाग चाहिँ नारीहरूको रजमा राखिदिनु भयो। पृथ्वीमा जुन ठाउँमा उहाँले त्यो ब्रह्महत्याको त्यो उसलाई फाल्नु भएको थियो त्यो भाग लगाएर एक भाग, जसले गर्दाखेरि के भयो त मरुभूमि भयो। र जलमा फाँकेको जलमा एकदमै पानीको बीज आएर फेन जस्तो बन्यो। अग्निमा अग्निको प्रचण्ड ज्वालामा जुन फाल्नु भएको थियो त्यसरी निलो खालको एउटा रङ बनेर गयो र एउटा नारीको रजमा राख्नु भएको थियो, जसले गर्दाखेरि यो जुन रजस्वला हुने स्त्रीहरू जुन रजस्वला हुन्छन् त्यही रजमा राखिदिनु भएको हुनाले स्त्रीहरू 3 दिनसम्म, प्रथम दिने चाण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकेता, चतुर्थी अनुशुद्धि भनेको छ। प्रथम दिनमा चाण्डाली, दोस्रोमा ब्रह्मघातिनी दोस्रो दिनमा र तेस्रोमा धोबिनी समान हुन्छन् र चारौँ दिनमा चाहिँ नुहाएर शुद्ध हुन्छन्। त्यसैले स्त्रीहरूले चारै ब्राह्मणका, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र चारै ब्राह्मणका स्त्रीहरूले यो रजस्वला भएको बार्नु पर्दछ र अन्य बेला त्यो बेला जान्ने जान्ने गरेको पापलाई शमन गर्नुको निम्ति यो ऋषि पञ्चमीको पूजा, सप्तऋषिहरूको पूजा, पञ्चमीको दिन सप्तऋषिको पूजा गर्नु पर्ने ऋषि पञ्चमी भनिएको हो। र यो पञ्चमीको यो पूजा कहिलेदेखि प्रारम्भ हो भनेदेखि उहिले विदर्भ भन्ने देशमा स्नेहजित नाम गरेका एकजना राजा थिए। त्यही राजाको चाहिँ राज्यमा सुमित्र नाम गरेका एकजना ब्राह्मण थिए र तिनकी जयश्री नामको पत्नी थिइन्, भार्या थिइन्। र ती ब्राह्मण अत्यन्त कर्मकाण्ड गर्थे, आफ्ना कार्यमा व्यस्त थिए। त्यसै समयमा एक दिन रजस्वला भइन् जयश्री। रजस्वला भए तापनि उनले कामको चटारोले गर्दाखेरि उनले आफ्ना घरका सम्पूर्ण कामहरू गरिन्, रजस्वलालाई बारिनन्। त्यसरी स्पर्श गरेका कारणले गर्दाखेरि ती दुवैजना चाहिँ मृत्युमा प्राप्त भए। मृत्यु भइसकेपछि उनीहरू कहाँ जन्म लिन पुगे भनेदेखि ती सुमित्रका अत्यन्त पितृभक्त र भनेको मान्ने अत्यन्त सुशील सुमति नाम गरेका छोरा थिए। त्यही छोरोको घरमा जन्म लिन पुगे। ती सुमतिका के भएर जन्मिलिने पुगे भन्दाखेरि ती जयश्री चाहिँ कुकुरी भएर जन्मिलिन् र उनीहरूको संसर्गका दोषले गर्दाखेरि उनका पति जुन सुमित्र नाम गरेका ब्राह्मण थिए, ती ब्राह्मण पनि गोरु भएर जन्मिए त्यही घरमा। र कुकुरीको काम त्यही त हो, जुठो भाँडो चाटेर हिँड्ने, घर घरमा डुल्ने, त्यसै गरेर उनले निर्वाह गरिरहेको थिइन् जीवन। र त्यस्तै गोरुले अब गोरुको काम त्यही नै हो, असार होस् मङ्सिर होस् जोतिन पर्यो होइन, बैल तान्न पर्यो, त्यही काम गरेर चाहिँ उनी आफ्नो जीवन निर्वाह गरेका थिए। तिनीहरूले गरेको जुन पहिलाको जन्मको गरेको पुण्य कर्मले गर्दा म यसरी मैले छोराछोरी गरेको कारणले यस्तो भएँ भनेर पूर्वजन्मको कुरा उनीहरूलाई थाहा थियो र म छोराको घरमा जन्मिएँ भन्ने पनि कुरा थाहा थियो। र यसरी जब उनीहरूको दिन बित्दै थियो, एक दिन त्यो सुमति अत्यन्त पितृभक्त थिए, उनको घरमा पिताजीको श्राद्ध आयो। श्राद्ध आइसकेपछि उनले आफ्नी स्त्री चन्द्रावतीलाई भने कि हे स्त्री, भोलि मेरो बुवाको श्राद्ध छ, त्यसैले तिमीले ब्राह्मणहरू म बोलाउँछु, ती ब्राह्मणहरूलाई मिठा मिठा पकवानहरू तयार गरेर खुवाउनुपर्छ, ब्राह्मण खुसी बनाउनुपर्छ भनेपछि हुन्छ भनेर ती चन्द्रावतीले पनि भोलिपल्ट भने बमोजिम ब्राह्मणहरूको निम्ति भोजन तयार गर्छ। उनी आफ्नो पितृ कार्यमा श्राद्ध कार्यमा लागिरहेका थिए। कुकुर्नीको जात त्यही हो, दैलोमा ढुकेर बस्ने। उनले यसो हेर्दै थिइन्, भित्रबाट त्यो कहाँबाट झ्याल खोलिरहेको थियो, झ्यालबाट एउटा कालो सर्प भित्र छिरेछ र खिर जुन पकाएर राखेको थियो त्यो खिरमा चाहिँ यसरी उसले दुध चप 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 खाएर त्यो सर्पले बिख उगल्दिएर गएछ। त्यो देखिन् उनले, देखिसकेपछि ओहो, यो सर्पको बिख भएको खिर खाएपछि त ब्राह्मणहरू सबै मर्छन् त्यो भनेर उसले चाहिँ त्यो खिरको भाँडो जुठो हालिदिन् अथवा चाहिँ त्यहाँ भान्सामा गएर उसले छोइदिन्। त्यो देखिसकेपछि चन्द्रावती अब त्यही त हो, ब्राह्मणहरूलाई बिहान पुरी लगाएर होइन बनाएको खानेकुरा त्यसरी कुकुरले छोएपछि त कसैले खाँदैन। असाध्यै रिस उठ्यो उनलाई र त्यो अगुल्टो बलिरहेको अगुल्टोले रिसको झोकमा मान्छेले जे नि गर्छन् भनेर त बेसकन हिर्काएर त्यो कुकुर्नीको पिठ्यौँ नै भाँचिदिए, डराउनु नै भाँचिदिए। त्यसपछि फेरि चाहिँ सबै फालेर नयाँ खानेकुराहरू बनाए ब्राह्मणहरूलाई खुवाए र श्राद्ध सकियो। ब्राह्मणहरू खान गए, खाए, सबैजना गए। त्यो दिन चाहिँ एउटा जुठोसँग पनि रिसले जुठोसँग पनि तँलाई म आज दिन्छु खान भनेर जुठोसँग पनि ब्राह्मणलाई दिएको, चाटोसँग पनि दिएछन्, दिएनछन् उनले, खान दिएनन् खानेकुरा। नदिइसकेपछि अब त्यही हो, भोक त सबैलाई लाग्छ। भोक लागिसकेपछि अब आफ्नो पति, पूर्व पति गोरुको भेटामा गएर, हे पति देव, आज यस्तो यस्तो भयो, मैले आज केही पनि खान पाइनँ, यसरी सर्पले बिख उकलिदिएको थियो, त्यो बिख खाएर ब्राह्मणहरू मर्छन्, ब्रह्महत्या पाप लाग्ला छोरालाई भनेर मैले त्यो भाँडो छोइदिएँ, खिरको भाँडो छोइदिएँ। मलाई बेसकन उल्टाले हिर्काएर पिठो पनि बाँधिदिएँ, खान पाइनँ। म त साह्रै भोकले चाहिँ साह्रै कष्ट भइरहेछ आज मलाई, एक त दुखेको कष्ट, एक त भोकको पेटले गर्दा म कष्टमय जीवन बिताइरहेको छु भन्दै के गर्नु भन्दाखेरि गोरु भन्छन्, हे प्रिय, अब तेरो संसारको दोषले गर्दाखेरि म पनि यसरी जन्मिन पुगेँ। हेर, आज मैले दिउँसभरि खेतमा जोतिनु परिरहेको छ, मुखमा बुझो लगाएर दिउँसभरि खेतमा जोतिएको छ छोरोले, जोतिनु पर्यो र बुझो लगाएपछि केही खान पनि पाइन हरियो, त्यही सुकेको घाँस कति खानु, त्यो खान नसकेर म पनि साह्रै आज पीडित छु। त्यसले गरेको श्राद्ध आज व्यर्थ भयो भन्ने कुरा गरिसकेपछि ती बाउ र आमाले गरेका कुराहरू ती सुमति नामको छोराले सुनेपछि ज्यादै दुखित भए। आफ्नो श्रीमतीलाई सुनाए, श्रीमती पनि ज्यादै दुखित भए, मलाई थाहा भएन, मलाई माफ गर्नुहोस् भनेर फेरि तुरुन्तै खानेकुराहरू बनाएर ल्याएर त्यो गोरुलाई र त्यो मिठा मिठा खानेकुरा ल्याएर त्यो कुकुरीलाई पनि खान दिए। कुन जन्मको पापले गर्दाखेरि मेरो बाबुआमा यस्तो गतिमा हुनु पर्यो, अब यिनको सद्गतिको उपाय के छ त, कसरी यिनको उद्धार गर्ने? छोरो भएर बाबुआमाको उद्धार गर्न सकेन भने छोरो भएर जन्मिनु व्यर्थ छ, म जान्छु भनेर श्रीमतीसँग सल्लाह गरेर जङ्गलतिर गए। जङ्गलमा गएर सप्तऋषिहरू बसिरहनु, सप्तऋषिहरूको नजिकै भएर सप्तऋषिहरूलाई ढोगे, प्रणाम गरे र हे प्रभु, हे सप्तऋषिहरू हो, मेरा पिता र माता कुन कारणले यस्तो जन्म हुन पुगे भनेर सम्पूर्ण वृत्तान्त बताए। वृत्तान्त बताइसकेपछि ती ऋषिहरूले नजान्ने कुरा छैन, ती ऋषिहरूले ध्यान दृष्टि विचार गर। अब तिमीले तिम्रो बुवा आमाको उद्धारको निम्ति 7 वर्षसम्म अरुन्धती सहित कश्यपादि सप्त ऋषिको पूजा ऋषि पञ्चमीको दिन अथवा भाद्र शुक्ल पञ्चमीको दिनमा पर्दछ र 7 वर्षसम्म गरेर त्यस व्रतको उद्यापन गर्नु। उद्यापन गरिसके तिम्रो बुवा आमाको उक्त जुनीबाट उनीहरू मुक्त भएर चाहिँ जानेछन् भनेपछि ल ठिकै छ, त्यसभएदेखि म गर्छु भने यसको विधि के हो भन्दाखेरि भाद्र महिनाको शुक्ल पक्षको पञ्चमीको दिन बिहान सबेर उठ्नु, नदी खोला जहाँ छ त्यहाँ जानु र त्यसपछि चाहिँ अपामार्ग भनेको दत्युन लगाउनु, 360वटा दत्युन। हे अपामार्ग मलाई बल बुद्धि ऐश्वर्य देऊ भनेर पहिले प्रार्थना गर्नु। प्रार्थना गरेपछि त्यो अपामार्ग लगाउनु, अपामार्ग टोक्नु, दाँत टोक्नु, शरीरमा माटो लेपन गर्नु, अमला पिना आदिले शिर नुहाउनु। नुहाइसकेपछि घरमा आएर मध्याह्नमा अरुन्धती सहित कश्यपादि सप्तऋषिहरूको पूजा ब्राह्मण विधिले गर्नु र गरिसकेपछि त्यो दिनलाई चाहिँ खानालाई चाहिँ हलोले जोतेको अन्न खानु हुँदैन, सामा तिन्नी आदिको खानेकुराहरू खानुपर्दछ र खाइसकेपछि एक छाक गर्नु, एक छाक खानु र यसरी व्रत गरेको प्रभावले तिम्रो आमा बाबुको उद्धार हुन्छ भनेपछि हस् भनेर दुवैजना स्त्री पुरुषले गर्नुपर्छ भनेपछि खुसी भएर घर आए र सोही बमोजिम भाद्र महिनाको शुक्ल पक्षको पञ्चमीको दिन यसै गरेर उनले ऋषिले पनि बताए बमोजिम सप्तऋषिको पूजा गरे र 7 वर्षसम्म पूजा गरेर त्यो व्रतको उद्यापन गरे, जसको प्रभावले उनका बुवा आमा र बुवा मृत्युमा प्राप्त भए र श्रेष्ठ विमानमा चढेर उत्तम लोकमा जाँदा भए। दर्शकवृन्द, हे महाराज भनेर भगवान् श्रीकृष्णले बताउनुहुन्छ, यो व्रतहरूमा अत्यन्त उत्तम व्रत स्त्री जातिहरूले नगरी नहुने, किनभने स्त्री जातिहरूले आखिर जाने नै भए नजाने भए नजानिकन भए पनि आखिर संसर्ग त भइ नै हाल्छ। त्यसैले उक्त संसर्गलाई नाश गर्नको निम्ति यो पञ्चमी व्रत अवश्य पनि गर्नुपर्दछ। समय विशेषले यो व्रत गर्न सकिएन भनेदेखि यो व्रतको आख्यान र व्रतको जसले यो व्रतको पारायण, व्रत विधि र व्रतको यो जुन कथा सुन्दछ भने पनि त्यसको सम्पूर्ण पापहरू नाश हुन्छ। यस लोकमा सुख शान्ति पाई परलोकमा उत्तम गति प्राप्त हुन्छ भनेर भगवान् श्रीकृष्णले महाराज युधिष्ठिरलाई बताउनु भएको जुन कथा थियो, सोही कथा सनकादि 88,000 ऋषिलाई सुत पौराणिकले बताउनु भएको कथा मैले पनि यहाँहरू समक्ष यथामति विस्तार गरेँ। मेरो यो युट्युब यहाँहरूलाई यदि लाइक मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरूलाई ऋषि पञ्चमी, भोलि हुने ऋषि पञ्चमी व्रतको हार्दिक मङ्गलमय शुभकामना दिन्छु र यहाँहरूको दिन सुखमय होस्। आज गणेश चतुर्थी मनाउनु भयो, यहाँहरूको दिन सुखमय बितोस्। सबैलाई शुभकामना भन्दै म बिदा हुन्छु। हस्,